आज हामीसँग हुनुहुन्छ वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 3 का वार्ड सदस्य श्री राजीव कुमार श्रेष्ठज्यू। उहाँसँग विशेष कुराकानी गर्न गइरहेका छौँ। आज बाल दिवस र बाल दिवसको उपलक्ष्यमा बालबालिकाको अभिभावकलाई के सुझाव दिन चाहनुहुन्छ?
आज बाल दिवस कार्यक्रम यो आयोजना मदरल्यान्ड सेकेन्डरी स्कुलबाट भएको छ। यो धेरै नै राम्रो कार्यक्रम हो। यसले बालबालिकाहरूमा एउटा ऊर्जा, एउटा केही गर्ने सिक्ने अवसर प्रदान गर्दछ र यसैका साथ अभिभावकहरूलाई पनि के भन्न चाहन्छु भनेदेखि आफ्नो बालबालिकालाई स्कुल मात्रै पठाउने होइन कि उसलाई घरमा पनि गाइड गर्न सक्नुपर्छ। ऊ कहाँ आफ्नो पढाइ कसरी गरिरहेछ, ट्युसन कसरी गरिरहेछ र अरू अन्य समयमा के गतिविधिहरू गरिरहेछ र कस्तो सङ्गतमा हिँडिरहेको छ, हरेक कुराहरूलाई ध्यान दिनुपर्छ। खालि मैले पढाइदिएँ मात्र मेरो जिम्मेवारी सक्यो भन्ने कुराहरू मात्र पन्छिनु हुँदैन। किन उहाँहरूले धेरै कुराहरूमा ध्यान दिनुपर्छ, किनभने अहिले समयहरू पनि धेरै खराब छ। सङ्गतले गर्दाखेरि बच्चाहरू, राम्रो बच्चाहरू पनि भविष्यमा बिग्रेर जाँदछ। यस्तो कुराहरू हामी धेरै कुराहरू हेरेका छौँ र त्यो भएर या कुराहरूमा अति नै ध्यान दिनुपर्छ।
हजुर।
र त्यसबाहेक पनि म के भन्छु भने म आफै पनि एउटा राष्ट्रिय क्रिकेट खेलाडी भएको हुनाले र कुनै पनि गेम होस्, क्रिकेट होस् चाहे फुटबल होस् चाहे ब्याडमिन्टन होस्, हरेक कुराहरूले के गर्छ भने एउटा राष्ट्रको पहिचान पनि गराउँदछ र आफ्नो पहिचानका साथै आफ्नो नगरलाई पनि गर्दछ। र उसको अर्को भन्दा पनि कुरा के भने मानसिक विकास र अनुशासन र शारीरिक स्वास्थ्यलाई पनि के अरे राम्रो गर्दछ। र यो भएर म के भन्छु भने र अरू कुरा एउटा समय बचत जुन हुन्छ अरू सङ्गत गलत सङ्गततिर पनि जाँदैन। र त्यो कारण बच्चे समयहरू हामीले यसरी उहाँ आफ्नो बच्चाहरूलाई हामीले गर्दाखेरि के हुन्छ भन्दाखेरि ऊ भविष्य सुनिश्चित र राम्रो हुनसक्छ भन्ने मलाई लाग्दछ।
एउटा तपाईँ वार्डको जनप्रतिनिधि हुँदाखेरि तपाईँको मनमा राष्ट्रप्रेम रहेको देखियो, सुनियो, तर सरकारमा रहेका मन्त्री परिषदमा नियुक्त भएका मन्त्री र प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपतिको यो भावना किन आउँदैन? आज शिक्षामा करोडौँ अर्बौँ रुपियाँ लगानी गरेका छन्। जनताले बिघाका बिघा स्कुल बनाउन जग्गा दान गरेका छन्, करोडौँ रुपियाँ चन्दा सङ्कलन गरेर स्कुल बनाएका छन्, तर ती सामुदायिक स्कुलमा शिक्षा किन राम्रो हुन सकेन? बताउनुहोस् जनताले।
यो त म के भन्छु भन्दाखेरि जो मान्छेहरू पनि सुरुमा आएर भन्छन् कि म यो गर्छु त्यो गर्छु, ठाउँमा पुगेपछि सबै बिर्सिन्छन्। धेरै जस्ता मान्छेहरू सबैजना खराब हुन्छ भन्ने मिल्दैन भन्न मिल्दैन।
आज हजारौँ बालबालिकाको भविष्य अन्धकार भइरहेका छन्, तर सरकारले ध्यान दिइरहेका छैनन्। बाल दिवस, बालबालिका दिवस नामको मनाउँदैछ, अभिभावकलाई त्यो कुरा अनुभूति भइरहेको छ। बाध्य भएर उनीहरूले महँगो शुल्क तिरेर आफ्नो बालबालिकाको भविष्य उज्जवल बनाउनको लागि अहोरात्र लागि परेका छन्। सरकारको लापरवाही होइन र यो?
पक्कै पनि यो जिम्मेवारी उहाँहरूकै हो जुन सरकारमा छ, जुन जनताहरूले जुन नेतृत्व गर्न पठाएका छन् जिताएर आफ्नो यो देश र आफ्नो सन्तानको भविष्य सुरक्षित र राम्रो होस् भनेर नै आफ्नो आफ्नो ठाउँबाट प्रतिनिधित्व गर्नेहरूलाई जिताएर पठाएका छन्। तर उहाँहरू कतै न कतै आफ्नो जिम्मेवारीबाट पन्चिरहनु भएको छन्। यहाँ खालि एउटा कस्तो छ भन्दाखेरि उसले गरेन, यसले गर्न दिएन भन्ने मात्र छ, तर एकै ठाउँमा बसेर मिलेर सबै कुरा गर्ने फेरि र यिनीहरू चाह्यो भने धेरै कुराहरू गर्न सकिन्छ। अहिले नेपाल हाम्रो कहाँदेखि कहाँ पुग्न सक्छ। जस्तै क्रिकेटले जसरी नाम कमाइरहेका छन् त्यो हिसाबमा जुन लगानीबाट एउटा स्टेडियम बनाउन सकेका छन्। जस्तै काठमाडौँका मेयर बालनले पनि भने कि तपाईँ मलाई जग्गा दिनुहोस्, खालि बनाउने ग्राउन्ड बनाउने जिम्मा मेरो, डे नाइट किसिमको एउटा ग्राउन्ड नै बनाउने भन्ने कुरा।
हजुर।
त्यो एउटा सराहनीय छ। उहाँहरूले जुन एउटा आफ्नो जुन जाहेरी गर्नुभयो, प्रतिबद्धता गर्नुभयो, यसलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो कुराहरू यसले के हुन्छ भने यो स्टेडियम बनाउनाले एउटा के हुन्छ भने हाम्रो एउटा इन्टरनेसनल लेभलको ग्राउन्ड हुन्छ र खेलहरू हुन्छ। यो खेलहरू भएपछि विभिन्न देशका खेलाडीहरू आएर खेल्छन् र के हुन्छ भने यसले के गर्छ भने एउटा विकास, एउटा हाम्रो व्यापारिक क्षेत्रमा पनि यसले एउटा के भन्छ आम्दानीको स्रोत पैदा गर्दछ र यस्तो कार्यक्रम हुनाले हाम्रो खेलाडीहरूलाई पनि एउटा राम्रो ग्राउन्ड पायो भने एउटा राम्रो खेल प्रदर्शन गर्न सक्छ भन्ने मलाई लाग्छ। यो कुराहरूमा सरकारले ध्यान दिनुपर्छ मलाई जस्तो लाग्छ।
धन्यवाद।